सबैलाई नमस्कार दर्शकवृन्द, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले बुहारी सिरियलको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेलाको समयमा दर्शकवृन्द राममाथि ठुलो धोका भएको छ। रामलाई वज्रपात परेको छ। दर्शकवृन्द, रामलाई गाउँलेहरूको सामुन्ने शिर निहुरिन बाध्य बनाएका छन् ती सुर्ती र मालतीले। हो दर्शकवृन्द, सुर्ती र मालतीको पहिलेको योजना नै थियो, तर उता रामले किन थाहा पाएका थिएनन् होला त त्यो कुरा? सुर्ती र सिर्जनाले त्यति ठुलो प्लान बनाउँदा पनि घरमा बिहेको तयारी गर्दै गर्दाखेरि म दुर्गा आमाको घरमा जान्न भनेर अड्डी कसेर बसेका राम अन्तत दुर्गा आमाको घरमा पनि जानु परेको छ। कमलाले आफ्नो शिरमा हात राख्दै कसम खुवाएर दुर्गा आमालाई बोलाउन जानुहोस्, निम्तो दिन जानुहोस् भन्दै पठाएकी थिइन्। अन्तत राम त्यहाँ पुगेका थिए। हो दर्शकवृन्द, राम उता पुगेर दुर्गा आमासँग भेट भएर आएका थिए। निम्तो दिएर आउँदै गर्दा जब आँगनमा पुगेका थिए दुर्गा आमाको उनी विगत सम्झिन्छन् र त्यहाँ उनले पाइला टेक्दाखेरि विगत सम्झेर उनी फर्कन थालेका थिए। फर्कन थाल्दै गर्दाखेरि फेरि उता कमलाको कसम सम्झन्छन् र उनी भित्र गएर दर्शकवृन्द को हुनुहुन्छ घरमा भन्दै बोलाउँदा त्यहाँबाट अर्जुन निस्कन्छन्। अर्जुन र उनी बीच कुराकानी हुन्छ र त्यहाँ दुर्गा आमा फेरि बोलाउँछन्। दुर्गा आमा खुसी हुँदै बाहिर निस्केकी हुन्छन् र दुर्गा आमाले भन्छन्, मेरो जिउँदो भगवान आउनुभएको छ, तपाईँ भगवान्ले बोलाउँदा पनि म किन नआउने, तपाईँको घर त मेरो स्वर्ग हो भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति कुराकानी हुँदै गर्दाखेरि त्यहाँबाट राम घर फर्केका हुन्छन्। फर्कँदै गर्दा उता सुर्ती र मालतीले भने योजना बनाइरहेका हुन्छन् केटा खोजेर त्यहाँबाट सिर्जनालाई भगाउने। जनतन केटा खोजेर उनलाई रेडी गराइसकेका हुन्छन् र ती सबै कुरा चाँजो पाँजो मिलाएका हुन्छन् र सिर्जनालाई पनि भाग्नको लागि कुरा भन्दै गर्दा उनले म भाग्दैन, विश्वासघात गर्न मन लाग्दैन भाइलाई, यति कुरा गरिसकेस् भन्दा उनले विगतमा हामीलाई के के गरेको थियो त त्यो सम्झेको छस् भन्दै थर्काएकी थिइन्। दर्शकवृन्द, त्यो थर्काउँदै गर्दाखेरि उनले हुन्छ अब मैले जे भए पनि जान्छु भनेर उनी रेडी भएकी थिइन्। हो दर्शकवृन्द, त्यति हुँदै गर्दा घरमा धुमधामले बिहेको तयारी हुँदै थियो। त्यहाँ उनकी काकाकी छोरी पूजा पनि आउँछिन्। दर्शकवृन्द, पूजा आउँदै गर्दाखेरि पूजा र ती रामले विगतमा सानो केटाकेटी हुँदाखेरि गरेको जुन क्रियाकलाप सम्झन्छन्, उनीहरू मिलेको कुरो सम्झन्छन्। दर्शकवृन्द, उनीहरू सम्झँदै गर्दा धेरै सम्झन्छन्, रङ्गालो हालेर पनि रोएका थिए दर्शकवृन्द। र उनले तँलाई मैले बिहे गरिदिन्छु भनेर उनी पनि भनेका थिए र त्यो सम्झेका थिए। र उनले यति पनि भनेका थिए, आज यही सिर्जनाको मण्डपमा तँलाई बेहुलासँग बिहे गरेर पठाइदिउँला पनि भनेका थिए। उनले हाँस्दै भनेकी थिइन् पूजाले, दर्शकवृन्द, तपाईँले बिहे गरिदिनुहुन्छ भने म जान तयार छु भनेर। हो दर्शकवृन्द, त्यतिकै क्रममा जब बेहुला पक्षका जन्ती आउँछन्, जन्ती पर्साइन्छ, बिहेको सब तयारी पुरा भइसकेको हुन्छ। अब बेहुली निकाल्ने बेला भएको समयमा बेहुली निकाल्नको लागि मुना र कमला भित्र जान्छन्। उता पहिले नै गएर सुर्तीले सिर्जनालाई त्यहाँबाट भगाएकी हुन्छन्। चाँजो पाँजो मिलाएको छ, डाँडामा आएर ती बसेका छन्। तिमी जाऊ त्यहाँबाट भागेर जानु भन्दै त्यहाँबाट भगाएकी छन् र सिर्जना निस्केर भागेकी छन् भने दर्शकवृन्द कमलाहरू रित्तै हात निस्कन्छन्। अन्तमा त्यहाँ भनाभनको स्थिति सिर्जना हुन्छ। उनीहरूले रामलाई भन्छन्, भित्र दिदी त हुनुहुन्न भनेर भन्दा राम छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, सिर्जना त छैन रे भन्दा उता बुवाले पनि माफी माग्छन् र जन्ती पक्षका बेहुलाका बुवाले भन्दै गरेका थिए, या त रामले माफी माग्नुपर्छ बेहुलाको खुट्टा ढोगेर, या त हामीलाई कुनै भयो जो भए पनि हुन्छ बेहुली बनाएर अन्माएर पठाउनुपर्छ, हामी त्यहाँ जाँदैनौँ भन्दै गर्दा त्यहाँ सबै मुखामुखी हुन्छन्, एकअर्कालाई हेराहेर गर्छन्। दर्शकवृन्द, कोही पनि त्यहाँ बोल्दैनन् र जब रामले माफी माग्दै मैले अन्माएर कसैलाई पठाउन सक्दैन, माफ गर्नुहोला, म खुट्टा ढोगेर माफी माग्न तयार छु भन्दै उनले खुट्टा ढोगेर माफी माग्नको लागि घोप्टो पर्दै गर्दा दर्शकवृन्द उता पूजाले म अन्मिन तयार छु भनेर जब भनेकी थिइन् दर्शकवृन्द, रामले फर्केर हेर्छन् र रुन्छन्। दर्शकवृन्द, ती पूजाले भनेकी थिइन्, मैले दाईको शिर निहुरेको हेर्न सक्दैन, दाईले जसरी पनि शिर ठाडो पारेर हिँड्नुपर्छ, मैले दुःख पाए पनि पाउला, सुख पाए पनि पाउला, तपाईँले पल्लो घरको गुइठेसँग कुरा बिहे गरिदिने कुरा गर्नुहुन्थ्यो, साँच्चै नै आज मेरो यही लेखेको रहेछ, म जान्छु भनेर उनले उनकी काकाकी छोरी अन्मिन तयार हुन्छन्। अन्मिन तयार भइसकेपछि दर्शकवृन्द उनी त्यहाँ बिहेको कुरो सबै कुराकानी हुन्छ, सबै बिहे भइसकेपछि उनीलाई अन्माएर पठाइन्छ। दर्शकवृन्द, त्यहाँ मालती र ती सुर्ती भने धेरै खुसी भएका थिए, किनभने उनीहरूको प्लान सफल भएको थियो। अब आगामी एपिसोडमा पक्कै पनि उनलाई कारबाही भएको देख्नेछौँ, किनभने रामले यति अपमान सहनु परेको छ। रामको परिवारले ती मुना र कमलाको आँसुले पनि उनीहरूलाई श्राप लाग्नेछ भन्न चाहे। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि बिदा भएँ। हस्त नमस्ते।